आज म तपाईँहरूलाई यही नै भनेर एउटा एकदम नै भित्र मेरो हृदयको कन्सर्न तपाईँहरूलाई भनेको, यो कन्सर्न मैले तपाईँहरूलाई भनेको, यसलाई अन्यथा नलिनु। त्यहाँबाट तपाईँले यो कुरा चाहिँ नि तपाईँको निम्ति एउटा चुनौतीको कारण भएको होस्। God is challenging me tonight. आजको राति प्रभुले मलाई चुनौती दिनुहुँदैछ। यदि तैँले साँच्चै नै थाहा पाएको भए, यदि तैँले साँच्चै पनि विश्वास गरेको भए कि मैले तेरो निम्ति के गरेँ, आज तिम्रो जीवन यस्तो कहिले पनि नरहने भनेर उहाँ भन्नुहुन्छ। You would be so just different. तिमी छुट्टै अलग नै हुनेछौ र हुने थियौ भनेर प्रभु भन्नुहुन्छ। र म एउटा सानो आजको एउटा विशेष कुरा भनेर म अन्त गर्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू हामीले विश्वासको बारेमा जब धेरै कुराहरू सुन्छौँ, बाइबलले यो भन्दछ, विश्वास काम बिना, एक्सन बिना it's of no use. अब तपाईँहरूले कति कुराहरू सुनिराख्नु भएको छ। अब त्यो सुनिराखेको कुरा, अब थुप्रै कुरा आएको बेलामा धेरै कुराहरू सुनिराख्नु भएको छ, तर पनि अब बाइबलमा पनि हामीले देख्यौँ नि, जतिजना प्रभु कहाँ आयो, प्रभुले पहिलो वर्ड के सोध्यो? What do you want me to do for you? तिम्रो निम्ति म के गरेको तिमी चाहन्छौ? What do you expect of me? जसले जे जे उनीहरूको अपेक्षा भने उनीहरूले त्यो तुरुन्तै पाए। हो त्यसरी आजको दिन हाम्रो विश्वास, तपाईँले धेरै कुरा सुनिराखेको बेलामा तपाईँको जीवनमा एउटा खाँचो के छ एकदम नै, which is the बाइबलमा भनेको छ परमेश्वरले हाम्रो सबै खाँचो पुरा गर्नुहुन्छ। तर त्यो सबै खाँचो पुरा हुने हो भने खाँचोको पनि एउटा प्रायोरिटिज हुन्छ। खाँचोको पनि पहिलो नम्बर खाँचो, दोस्रो नम्बर खाँचो, तेस्रो नम्बर खाँचो, चौथो नम्बर खाँचोहरू हुन्छ है। तपाईँको पहिलो खाँचो के हो त्यो तपाईँले चिन्नुहोस्। त्यो दिन जब प्रभुले त्यो अन्धो व्यक्तिलाई सोध्यो, मैले तिमीलाई के गरेको तिमी चाहन्छौ भन्दा, प्रभु हेर्नुहोस् म त भिखारी हुँ, मेरो त घर पनि छैन, जग्गा पनि छैन, प्रभु मेरो त उ त्यो पनि छैन, प्रभु यो पनि छैन, त्यो पनि छैन भनेन। उसले उसको पहिलो प्रायोरिटी के माग्यो? मलाई दृष्टि चाहियो पहिला। हो त्यसरी जब तपाईँको पहिलो प्रायोरिटी, तपाईँको पहिलो इच्छा र चाहना जुन छ त्यो पुरा भएको पछि फेरि दोस्रो आउँछ, त्यहाँबाट तेस्रो आउँछ, त्यहाँबाट चौथो आउँछ। हो त्यसरी परमेश्वरले तपाईँको सबै खाँचो पुरा गर्नुहुन्छ। सो तपाईँले पनि तपाईँको पहिलो खाँचो के हो त्यो तपाईँले जान्नुहोस् र त्यसको बारेमा परमेश्वरको वचनले के भन्दछ त्यो प्रतिज्ञा तपाईँले एकदम बुझिराख्नुहोस्। र तपाईँले जब त्यो बुझिसकेको पछि यो कुरा त अति असम्भव छ भनेर तपाईँको वरिपरि कुनै त्यस्तो परिस्थितिहरू आउला, सर्कमस्टान्सेसहरू, तर एउटा कुरा म तपाईँलाई भन्छु, जस्तै परिस्थिति भए पनि तपाईँले एउटा कुरा जान्नुहोस्, तपाईँको परिस्थिति भन्दा तपाईँको विश्वास महान छ। परिस्थिति शैतानले विश्वास गरेको कि तपाईँले पाउनु हुँदैन भनेर, तर तपाईँभित्र परमेश्वरको जुन विश्वास छ, हो त्यो विश्वासले चाहिँ नि विश्वास गरेको छ कि मैले जे कुरा चाहन्छु मैले त्यो पाउनु सक्छु। परिस्थिति दुष्टबाट आएको हो र तपाईँभित्र जुन कुरा तपाईँले परमेश्वरबाट अपेक्षा गर्नुभएको छ र तपाईँको त्यो अपेक्षालाई पुरा गर्नका लागि जुन विश्वास दिइएको छ, त्यो विश्वासले जस्तै प्रकारको परिस्थितिलाई पनि उनीहरूले भनौँ न त्यो विश्वासले हटाएरै छोड्छ। त्यसै कारण त्यो परिस्थितिलाई हेरेर नघबराउनुहोस्, नघबराउनुहोस्। तपाईँले जान्नुहोस् यो परिस्थिति केही होइन मेरो विश्वासको अगाडि, नम्बर 1 त्यो। नत्र त कति भागमा हामीले परिस्थितिलाई हेरेर कहिले कहिले त्यो परिस्थितिमा यति ध्यान दिन्छौँ, यति ध्यान दिन्छौँ, यति ध्यान दिन्छौँ, यति ध्यान दिन्छौँ, यता ध्यान दिँदा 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 हाम्रो विश्वास चाहिँ नि कहिले उडेर गइसक्यो थाहै हुँदैन। किनभने टु मच त्यो सर्कमस्टान्सेस, त्यो परिस्थितिले तपाईँलाई यतिसम्म आफ्नो हातमा लिइसक्यो कि कहिले विश्वास उडेर गइसक्यो थाहै हुँदैन।
त्यसै कारणले गर्दा तपाईँले आफूलाई सधैँ भन्नुहोस्, I don't care. बाइबलको त्यो व्यक्तिहरूले पनि उनीहरूको अगाडि सिंह आयो, I don't care. उनीहरूको अगाडि भनौँ न अब गोलियत जस्तै व्यक्ति आयो, राक्षस, I don't care. प्रभुको अगाडि हुरी तुफानहरू आयो, he didn't care. कस्तो कस्तो परिस्थितिहरू आयो उनीहरूको विश्वासलाई रोक्नुको लागि। तर उनीहरूले एउटै कुरा जान्यो। के कुरा जान्यो भन्दाखेरि, greater is he that is in me than he that is in the world. ममा जो विश्वास दिएको छ त्यो विश्वास चाहिँ नि संसारको सबै परिस्थिति भन्दा अति महान छ। आमेन। हो, यो कुरा चाहिँ नि तपाईँले स्ट्रङली लिनुपर्छ। किन? किन भन्दाखेरि तपाईँले जे कुराको लागि विश्वास गर्नुभएको छ त्यसको विरुद्धमा ठुला ठुला कुराहरू खडा हुन्छ। जसरी कि अब हेर्नुहोस् न, परमेश्वरले इजरायलीहरूलाई अब सबै परिस्थितिबाट सजिलो गरी पार गरी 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 लिएर आउनुभयो। जब प्रतिज्ञाको भूमिनिर आइपुग्यो, मोसाले भन्यो 12 जना जासुसलाई पठाएर गएर हेर त परमेश्वरले भनेको जस्तै छ कि छैन। उनीहरू गए, फर्केर आए र भने एकदम 100% परमेश्वरले भने जस्तै छ, तर त्यहाँ तर पनि छ। के तर छ भन्दाखेरि, ओहो त्यहाँको मान्छेहरू त राक्षस जस्तै छ, हामी त उनीहरूको अगाडि एउटा फट्याङ्ग्रा जस्तै हामीलाई त पेच्याक्कै कुल्चेर मारिदिन्छ, ठुला ठुला पर्खाल छ भनेर उनीहरू आत्तिए। उनीहरूको कुरा सुनेर सुन्नेहरू पनि सबै आत्तिए। तर हामीले देखेका छौँ कालेब र यहोशू अगाडि आएर उनीहरूलाई थमथमाउँछ र भन्छ, होइन, हामीले गएर त्यो कुरालाई हामीले सजिलो गरी लिन सक्छौँ। They are just a piece of bread, एउटा रोटीको टुक्रा जस्तै छन् यिनीहरू, कोही बात छैन, हामी लिन सक्छौँ। तर हामीले त्यहाँ देख्यौँ 10 जनाले अविश्वास फैलाए, 2 जनाले विश्वास फैलाए। 10 जनाको पछि जतिजना लागे सबै कोही पनि प्रतिज्ञाको भूमिभित्र पस्नु पाएन। 20 वर्षको मुनिहरू पछि सबैजना भित्र गएर उनीहरूले कब्जा गरिहाले। तर यहाँ हामीले हेरौँ त किन त्यतिजना पस्नु पाएन। आज तपाईँलाई परमेश्वरले एउटा अस्ति मैले भनेको छ, ब्ल्याङ्क चेक दिनुभएको छ। Anything you can receive it, anything, anything that you ask भनेको छ इन प्रेयर। प्रार्थनामा जे कुरा माग्छौ। तर त्यो किन हुँदैन कति भागमा? किनभने कहिले कहिले हामीलाई लाग्छ मैले मागेको कुरा ठुलो हो कि, परमेश्वरको अगाडि कुनै कुरा ठुलो छ? कुनै कुरा ठुलो छैन। उहाँले त यतिसम्म भन्नुभएको छ, यो देश माग, म तिम्रो सम्पत्ति तुल्याइदिन्छु। आमामा, ask for a nation and I will give it to you as your inheritance. तिम्रै सम्पत्ति, तिम्रो हकको लागि म तिमीलाई त्यो दिन्छु। You need to know one thing, एउटा कुरा जान्नु पर्यो, हाम्रो बाउ धेरै ठुलो हुनुहुन्छ। हाम्रो बाउ बोल्दाखेरि चान्चुने कुरा बोल्नुहुन्न। हाम्रो बाउ बोल्दाखेरि एकदम ठुलो कुरा किन बोल्छ थाहा छ? किनभने बाउलाई थाहा छ कि मैले उनीहरूलाई मेरै विश्वास दिनेछु र मैले बोलेको जति ठुलो कुरा भए तापनि त्यो विश्वासले साधारण गरी सबै कुरा लिइहाल्छ। बाउलाई थाहा छ। यत्तिकै उहाँले ठुलो कुरा बोलेको होइन। हामीले गर्नु सक्ने त्यो क्षमता, उहाँको क्षमता हामीमा राखिदिएको छ। त्यसै कारण उहाँले भन्नुहुन्छ, I talk big because I know you can do big. तिमीले ठुलो गर्न सक्नेछौ, त्यसै कारण मैले त्यो बोलेको। तर अब हामीलाई त्यो ठुलो ठुलो कुराहरू सुन्नु, ठुलो ठुलो कुरा विश्वास गर्नु, ठुलो ठुलो कुरा लिनु चाहनु, ठुलो भन्ने बित्तिकै जसरी कि हामीले हाम्रै विश्वासमा लिनु गइराखेको जस्तै, तपाईँको विश्वासमा होइन। मैले सुरुमा जब सुरु गरेँ, it's not your faith, तपाईँको विश्वास काम लाग्दैन हो। प्रभुको समयमा त प्रभुले भन्नुभयो जाओ तिम्रो विश्वास भन्नुभयो नि। अब हामीलाई त्यो भन्नुहुन्न। अब हामीलाई भन्नुहुन्छ जाओ मेरै विश्वासमा तिमीहरू निको भयो, किनभने मैले मेरो विश्वास तिमीहरूलाई दिएको छु। तर प्रभु भएको बेलामा चाहिँ नि प्रभुले जबसम्म उहाँ मरेर जानु भएन तबसम्म त्यो विश्वास दिनु सक्नु भएन।
मेरै महिमा दिएको छु, मेरै शक्ति दिएको छु, मेरै विश्वास दिएको छु, मेरै अभिषेक दिएको छु, मेरै सम्पूर्ण मेरो शान्ति तिमीहरूलाई दिएको छु, मेरो आनन्द दिएको छु, मेरै प्रेम दिएको छु, तिमीहरूलाई त आमामामामामामामा यति दिएर गएको छु। जुन कुरा प्रभु मरेर नजाउन्जेलसम्म अरूले पाउनु सकेन, प्रभु भइराखेको बेलामा चाहिँ नि कसैले पाउनु सकेन। त्यसै कारण त प्रभुले भन्नुभयो, जाऊ तिम्रो विश्वास, जाऊ तिम्रो विश्वास। अब हामीलाई तिम्रो विश्वास भन्दैन, अब हामीमा हाम्रो विश्वास होइन, अब हामीमा चाहिँ परमेश्वरको पुत्रको विश्वास छ। हालेलुया। अब परमेश्वरको पुत्रको विश्वास चलाउनुमा तपाईँ किन डराएको? कसरी थाहा पाउने? हामी डरायौँ किनभने नम्बर 1 हामीलाई थाहा भएन कि कसको विश्वास आएर यहाँ बसेको छ। यो चलायो भने मैले आमामामा यसले त पावलले जब बुझ्यो, पावलले भन्यो अब त म सबै गर्नु सक्छु, now I can do everything भन्यो उसले। त्यो विश्वास दिएको छ। अब हामीलाई ठुलो कुरा विश्वास गर्नु हामीले आँट गर्दैनौँ। किन? किनभने अहिले पनि यो विश्वासलाई नचिनेको लागि हो। काम तपाईँको विश्वासले होइन, यो विश्वासले गर्ने हो। अब यो विश्वासले काम गर्ने हो भने अब तपाईँले जति ठुलो कुरा आँट्नु पनि तपाईँलाई के को डर? तपाईँको विश्वासले होइन, परमेश्वरको विश्वासले त्यो सबै कुरा हुनु आउनु दिनेछ। त्यसै कारण it's time, it's time. किनभने बाइबलमा दानियलको पुस्तकमा लेखिएको छ, जसले तिनीहरूको परमेश्वरलाई विश्वास गर्नेछन् तिनीहरूले अचम्म र उदेकको काम गर्नेछ। They will do mighty exploit. किन? Because their God will give them his faith. उनीहरूको परमेश्वरले उनीहरूलाई परमेश्वरले स्वयं आफ्नै विश्वास दिनुहुनेछ। उहाँकै विश्वास, उहाँकै धार्मिकता, उहाँकै पवित्रता पायौँ हामीले। हेर्नु त, उहाँकै पवित्रता, उहाँकै धार्मिकता, उहाँकै विश्वास, उहाँकै प्रेम, उहाँकै शान्ति, उहाँकै आनन्द, उहाँकै महिमा, उहाँकै अभिषेक, उहाँकै वचन, उहाँकै शक्ति, उहाँकै पवित्र आत्मा, उहाँकै पवित्र आत्माको दान वरदान। We have received everything, man. ओहो, सबै पायौँ ताकि हामीले ठुलो गर्न सकौँ, प्राप्त गर्न सकौँ, हुन सकौँ। आमेन, हालेलुया। यो कुरा हामीले, you better encourage yourself. अन्तमा त म के भन्छु थाहा छ? तपाईँले आफूले आफूलाई धेरै इन्करेज गर्नुहोस् है। यो कुराहरूबाट अरे बाबा मैले किन नदेखेको होला, अरे बाबा मैले किन नबुझेको होला, मैले त खालि चर्चमा दुईटा रीतिरिवाज नियम दियो, त्यही रीतिरिवाज नियमभित्र गुटमुटिएर पो बसेको रहेछु। अरे बाबा मलाई त परमेश्वरले सानो कुराको लागि त बोलाउनु भएको रहेन रहेछ, सानो कुराको लागि त बोलाउनु भएको रहेन रहेछ। एकदम नै अचम्म र अचम्म र उदेकको, यो दिमागले पनि बुझ्नु सक्दैन। त्यस्तो कुरा केवल हामीले हाम्रो आत्माबाट बुझ्छौँ। र त्यसै कारण त किन प्रभुले भन्नुभयो जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरू पटक्कै नहलिनु, किन भन्नुभयो? यो कुरा तिम्रो दिमागले बुझ्ने कुरा होइन, मेरो आत्माले तिम्रो आत्मामा प्रकाशित जबसम्म पार्दैन। मेरो आत्माले सबै कुरा प्रकाशित पार्नेछ, मेरो आत्माले सबै बताउनेछ, मेरो आत्माले सबै देखाउनेछ, मेरो आत्माले सबै कुरा हुनु आउनु दिनेछ मेरो आत्मा। त्यसै कारण चाहिँ हामीले यहाँ देख्छौँ कि परमेश्वरले भन्नुभयो यो सबै कुरा मैले तिम्रो लागि तयारी पारेर राखेको छु, तर यो सबै कुरा मेरो आत्माले प्रकट गराउने छ। Wow. That's why एकदम महत्त्वपूर्ण कुरा, be very close to the Holy Spirit. पवित्र आत्माको धेरै नजिक हुनुहोस्, उहाँसित बात मार्नुहोस्, उहाँसित कुरा गर्नुहोस्, उहाँसित मनको कुरा पोख्नुहोस्, उहाँसित झगडै गर्नुहोस्, but be engaged with the Holy Spirit.